माहौल तातो छ है, तातो।
आज चाहिँ हाम्रो मित्तेल स्पोर्ट्स क्लब, मेरै क्लबबाट, गाउँबाट होइन, अब कार्यक्रम राखिदिनु भएको रहेछ, सम्मान कार्यक्रम। त्यहाँ जाँदैछौँ है हामी। ल साथीभाइ, कार्यक्रम यार। यो कसको लागि थाहा होला, थाहा होला।
यो चाहिँ हिमाल सुनारीको लागि है। फेरि मित्तेल बजारमा चाहिँ आज पानी पर्न लागेर चाहिँ यस्तो छ है, फेरि झ्याउ छ के। खै म पनि बस्छु यहाँ, तिमी मेरो काखमा बस्ने के? ल अब नभएको छिक्की बाजामाइको के?
छिक्की बासी लागि कुरा।
ल सानै रन। ओइ, तिम्रो नाम के हो? के रे? रोहित? रोहित के? सक्या?
हिमाल सुनारी।
आजको यो कार्यक्रमको मुख्य केन्द्रबिन्दु यानि कि नेपाल र विदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा आफ्नो खेल निकै उच्च स्तरमा राखेर प्रदर्शन गरिरहनुभएका यहीँका होनहार खेलाडी, गण्डकी प्रदेशबाट प्रतिनिधित्व गरेर खेलमा अगाडि बढाइराख्नुभएका हिमाल सुनारीज्यूलाई पनि न्यानो मायाका साथ यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ताली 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 बजाउनु पर्यो है। ल है, अहिले मित्तेलको माहौल यस्तो छ। आज मित्तेल स्पोर्ट क्लबले हिमाल सुनारीलाई सम्मान गरेको दिन।
सम्मान कार्यक्रममा जोडिनका लागि मायाको चिनो, मेडल र सम्मानपत्र प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथि
खिचिदिउँ न भ्लग। फोटो खिचिदिनु क्या है।
र यस्तै गरी रुक्से बन्जार महिला समूहका अध्यक्ष श्री रानीसेना सुनारीज्यूलाई पनि
बाहिरको सम्मानभन्दा अझै अमूल्य, निकै फरक, पृथक आफ्नो लागि पक्कै पनि यो निकै अमूल्य हुनेछ उहाँहरूको लागि।
हिमाल सुनारीज्यूलाई सम्मान गरिदिनु, सम्मानमा जोडिदिनु सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक बधाई छ हिमाल सुनारीलाई। पक्कै पनि शिखर सफलताको शिखर चुम्दै गइरहेको छ। आज आफ्नै गाउँबाट यसरी सम्मानित हुन पाउँदा उत्सव पक्कै पनि अझै फरक हुनेछ। आफ्नै मामा पनि हुनुहुन्छ है।
यहाँका आफ्नै गाउँको क्लब महिला समूह लगायत थुप्रै समूहले यहाँ सम्मान कार्यक्रम राखिएको छ।
ल लाओस् तपाईँको।
आफ्नो गाउँ क्लब समूह सबै समूहबाट सम्मानित
रुमाल
ल ल फोटो फोटो।
सबैले
ल ल ल ल हुन्छ। कुइ कोइला कुइ कोइला बामु हुन्न। कुइ कोइला कन्नी क्या कुइ कोइला कन्नी।
दिदी दिदी ल ल ल ल
ल
फोटो
पानी निकै चुहिरहेको अवस्था छ है।
ल ल
फोटो ल।
बहादुर थापा। नाराज जाउनु बला नाराज जाउनु न इसके तना के बारे के सत्य है। ए मिठुगा छनाइ त। माहौल तातो छ है, तातो। ल है, ल ल ल ल ल ल फोटो।
यहाँ गुजीमा छु क्या मैले खिची भए क्या कि नै।
ओ हो हो हो।
सुन भाइ ल। ए तेरिका केटाहरू हिट्टोहरू यो त्यो भएर त केटाहरूलाई चान्स दिएको। ओ ल यता ल, ब्लकमा निस्किन मन लाग्यो यता ल। ओ ल ल ल, नाम भन है, नाम भन ल। ए तेरिका यार, अलि टाढा अलि टाढा, थोपडा देखिन। ओहो ओ तेरी, ल आयो ल, तिमीहरू सबै आयो ल। ए सरी, नमस्ते। चुप चुप चुप।
साथै आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि अभिभावक श्री अलमगिर सुनारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिमाल सुनारीको ठुल्बा।
आज बिहानै हामी खेल्दै गर्दा तपाईँको चाहिँ मलाई एउटा एकदम याद छ मलाई, यो ग्राउन्डमा, यो भनौँ ग्राउन्डमा खेल्दै गर्दा तपाईँको चाहिँ मेरो बुवा हुनुहुन्थ्यो, त्यति बेला स्वर्गवास हुनुभयो उहाँ चाहिँ। अनि मेरो चाहिँ फुपाजु पनि हुनुहुन्थ्यो है, फुपाजु हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, त्यति बेला आमा हुनुहुन्थ्यो। अनि हामी खेल्दै गरेको बेलामा हामी जित्यो, त्यति बेला हामीले प्रथम श्रेणीमा चाहिँ हासिल गर्न सफल भएका थियौँ त्यति बेला। अनि चाहिँ उहाँहरू बाबा खुसी हुनुभयो, सायद खुसी हुनुभएको थियो होला, उहाँ रुनुभएको थियो त्यो बेला। यो त्यति बेला जुन मेरो बाबाले जुन उत्साहका साथ ताली बजाएर हामीले खुसीले चाहिँ उत्साह बढाउनु भएको थियो, त्यति बेला हामीलाई खुसी लागेको थियो। तर उहाँले चाहिँ भित्रभित्र रोएर टप टप चाहिँ तपाईँको चाहिँ आँसु झार्दै हुनुहुन्थ्यो, किनकि उहाँलाई आफ्नो खुसीले गर्दा जुन खुसी उहाँले पोख्न सक्नुभएको थिएन। म यति बेला खुसी छु, म हर्ष विभोर छु, उहाँ पोख्न सक्नुभएको थिएन। तर उहाँले खुसी गर्दै हुनुहुन्थ्यो, आफ्नै आत्मा उहाँले खुसी पोख्दै हुनुहुन्थ्यो। त्यो खुसी आज म पोख्दैछु। आज यति बेला म चाहिँ आफ्नो चाहिँ मनमा भएको विराहरू, मनमा भएको जुन खुसीले गर्दा चाहिँ निस्केका चाहिँ आँसुहरू यहाँहरूको सामने नपुगे तापनि म अन्तरात्मामा चाहिँ रोइरहेको महसुस गर्छु। किनकि तपाईँको कुनै पनि छोरा या छोरी आफ्नो सन्तानले जे गरे तापनि चाहिँ बाबुआमाको चाहना हुन्छ प्रगति गरोस्, राम्रो होस्, सफल होस्, कसैको नजरमा तल नदेखियोस् भन्ने चाहना हुन्छ। चाहे पढाइमा होस्, चाहे काम गर्ने सिलसिलामा किन नहोस्, चाहे गेमको सिलसिलामा किन नहोस्, हर चिजमा बाबु आमाको चाहिँ चाहना हुन्छ, त्यही नै हो। तर तपाईँको गर्दै जाँदा कसैको चाहिँ सफल हुन्छ, कसैको विफल हुन्छ, कसैको चाहिँ त्यो सफल हुनुभन्दा अझै माथि पुग्छन्। तर तपाईँको चाहिँ यसमा कता कति चाहिँ बुझ्नुपर्दा हामी आफ्नै कमजोरी, बुवा आमाकै कमजोरी अथवा चाहिँ कतै चाहिँ हामीले चाहिँ दिनुपर्ने पाठको शिक्षाको कमजोरी भएको पनि हामी चाहिँ पाउँछौँ। त्यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा किनकि हामी विद्यार्थीको चाहिँ हिसाबमा अथवा चाहिँ रहनेको बेलामा मैले चाहिँ स्कुल पढ्ने बेलामा म पास हुँदै गर्दा बुवाले चाहिँ राम्रो छ, मेरो छोराले पास गर्यो, खुसीको साथ उहाँले चाहिँ साथीहरूलाई बाँड्नु, मेरो छोरो चाहिँ पास भयो भने चाहिँ आफ्नो खुसीको खबर बाँड्नुहुन्थ्यो। त्यस्तै गरेर तपाईँको फेल हुँदा पनि त्यस्तै किसिमको चाहिँ केही छैन, फेल भए तापनि तपाईँको भोलिको दिन पास हुन्छ भन्ने आवाज त्यही बाबाले निकाल्न सक्ने हैसियतको बाबा हामी चाहिँ बन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
के हुन्न के हुन्न के हुन्न के गुट हेबिट लात, त्यो लात हान्दाखेरि यस्तो गर्नुपर्छ।
किनकि आज हिमाल सुनारीले हिमाल सुनारी एउटा तपाईँ खेलको मैदानमा उत्रिँदा एउटा नेपालमा चाहिँ एउटा खेलाडीको छनौट भएको चाहिँ अवस्थामा हामी खुसी मनाउँछौँ। तर यसको पछाडि हार्ने मान्छे होला, उनीहरू खुसी मनाउन चाहने उहाँहरू होला। त उहाँहरू खुसी उहाँहरूले जुन बेला गर्नुहुन्छ, जुन बेला उहाँको दिन, जुन बेला उहाँको समय, जुन संजोग उहाँको मिल्छ, त्यो उहाँले अवश्य सफल गर्नुहुनेछ। आज हिमाल सुनारीको नामले हामी चाहिँ गर्वमा छौँ। हिमाल सुनारीले गर्दा यो बजारमा अथवा यो तपाईँको चाहिँ यो स्पोर्ट क्लबको आयोजनामा जुन आफ्नो बहाहरू, आफ्नो व्यथाहरू अथवा तपाईँको चाहिँ उहाँको चाहिँ हिमाल सुनारीको चाहिँ बारेमा बोल्न पाउँदा मलाई खुसी पनि लाग्छ। र तपाईँको उद्घोषक भाइले भन्नुभएको थियो हिमाल सुनारीको चाहिँ इतिहास र उहाँको चाहिँ बाल्यकालको अवस्थाको बारेमा पनि केही चाहिँ तपाईँ भनिदिनुहोस् भन्नुभएको थियो उहाँले, होइन? म त्यो भन्न चाहँदैछु। तपाईँको हिमाल सुनारी एउटा चाहिँ नरम स्वभावको मान्छे पनि तपाईँले देख्नु भएको छ, त्यही नै म पाउँथेँ सानोमा पनि। अनि तपाईँको सानोमा मान सम्मान गर्ने, एकअर्कालाई माया गर्ने जस्तो स्वभाव त्यतिकै हुर्किँदै आएको चाहिँ बच्चा हो त्यो। आज पनि त्यही हामी पाउँछौँ। जुन व्यवहार चाहिँ सानोमा थियो त्यो व्यवहार हामीले त्यति बेला पाउँछौँ। तपाईँको गर्वको कुरो, तपाईँ जुन अवस्थामा हामीले हुर्काएका थियौँ, जुन अवस्थामा हामीले उसलाई चाहिँ पढे लेखे गरेर अगाडि बढ्ने खुसीमा आएका थियौँ, त्योभन्दा उच्च सम्मान पाउन चाहिँ सफल भएकोमा म यति बेला यो हिमाल सुनारीको नाममा हामी यति बेला सहभागी भएर हामी जम्मा भएर उहाँको मान सम्मानमा हामी विभोर छौँ, हामी उल्लासमा छौँ। यो चिजले आज भोलिका दिनमा भोलिका सन्तानलाई, भोलिका छोराछोरीलाई अवश्य पनि साथ दिन्छ, अवश्य पनि टेवा पुर्याउनेछ भन्ने विश्वास छ।
आगो लाउनु नि होइन, ठिकै छ म सक्छु।
हिमाल सुनारीको चाहिँ जुन अथाह प्रयास जो छ, अझ योभन्दा प्रगति हुँदै जाओस्, अझ योभन्दा प्रगति सक्ने क्षमतावान बन्दै जाओस्, उहाँलाई शुभकामना पनि दिन्छु म। र सम्पूर्ण आयोजकप्रति पनि आभार व्यक्त गर्दै आफ्नो दुई शब्द यतिमै हवस् त।
यो कार्यक्रमलाई धन्यवाद मन्तव्य राखिदिनुको लागि हिमाल सुनारीज्यूलाई आफ्नो धन्यवाद मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार है, म एकदमै खुसी छु खेल्दै हुर्किएको ठाउँमा आएर चाहिँ अहिले आएर यतिको सम्मान पाउनु भनेको धेरै ठुलो कुरा हो। क्लब लगायत हाम्रो महिला सम्मान सम्पूर्ण दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले गर्दा नै अब म यतिकोमा पुगेँ भन्न चाहन्छु, किनकि अब हजुरहरूसँगै खेल्दै हुर्किँदै गर्दा गर्दै नेसनल खेलाडीसम्म हुन पाएँ भए म पछि आउने अर्को पुस्तालाई यस्तै साथ सपोर्ट र माया गरिदिनु हुन भन्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
पक्कै पनि उहाँले भने जस्तै यो ठाउँबाट उहाँ मात्र नभएर उहाँ जस्ता अन्य खेलाडीहरू पनि उत्पादन हुनेछ। आजको पूर्व अध्यक्ष श्री सन्तोष सुनारी।
हामीले यो ठाउँमा वडा लेभलले हामीले उहाँलाई सम्मान गर्न सकेनौँ, यो क्षमा चाहन्छु। यो गर्नुपर्ने थियो, तर यो नसके तापनि हामी एउटा टोल लेभलमा उहाँलाई एउटा परिचित गराउने, सम्मान गर्ने एउटा यो क्लबले एउटा चाहिँ अवसर बनाउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यो खालको कार्यक्रम अझै युवाहरूले धेरै बल प्रयास गरेर जानुपर्ने एउटा चाहिँ कोसिस चाहिँ गर्नुहोस्। असम्भव के पनि छैन, जान सकिन्छ। यो बाटोलाई अँगाल्दै जाने एउटा उहाँले शिक्षा कुनै दिनमा बसेर युवाहरूलाई युवतीहरूलाई पनि बाटो खुलाउनु पर्ने हुन्छ। उहाँले चाहिँ यसरी जाँदाखेरि यसरी हुने रहेछ। हामी भलिबल खेल्छौँ, प्रत्येक समय बिताउने शारीरिक रूपमा एउटा कसरतको मात्रै हुन्छ, तर हामी त्यो लेभलमा पुग्न नसकेला, तर अलिकति त्यसको प्रगति हुने हिसाबले चाहिँ काम गर्दा राम्रो हुन्छ। र अहिले साँच्चै बुझ्दाखेरि हामी ठाउँ ठाउँ भलिबल खेल मैदान चाहिँ खनिरहेका छौँ। बेला टाइममा चाहिँ हामी खेल्नुपर्छ। विभिन्न चाहिँ हामी खेलका कुराहरू माध्यम छ। मैले धेरै कुरा राखेँ, यसमा क्षमा चाहन्छु र उहाँलाई धेरै यो क्लबले उहाँलाई सम्मान गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि हामी अझै यो खालको माहौल उहाँलाई बन्दै जाओस्। उहाँलाई बधाई, उहाँहरूलाई सबैलाई यहाँ जुट्ने कार्यक्रममा जुट्नुभएका उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै मैले मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
क्लबका अध्यक्ष।
धन्यवाद छ सञ्चालकज्यू। आजको सम्मान कार्यक्रममा प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू, सम्मान कार्यक्रममा हाम्रो खेलाडी माल सुनारीज्यूलाई चाहिँ सबैले सम्मान गर्नुभएको छ र आउँदा दिनहरूमा पनि यस्तै सम्मान गर्न पाऊँ। यसै गरी आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
A few moments later.
ल यति बेला हामी चाहिँ म चाहिँ मामा घरमा आएको छु होइन। यता साथीहरू मेरो खबर टिभी है, पुनराम सुनारी र हाम्रो मामा हुनुहुन्छ, यता साथी, यता साथी, यता सालो केटो है। हामी चाहिँ आज यसो रमाइलो गरिरहेछौँ होइन। हामीसँग मासु
भाइ
चिसो होइन, यो चाहिँ फेरि यो चाहिँ अर्ग्यानिक वाला हो कि घरको होइन, त्यही भएर आज
एकदमै स्पेसल
धेरै बेरपछि यसो खाइदिउँ न भन्दा क्या आज चेस गरौँ।
लोकलकै त
पखन
यो चाहिँ के भन्छ, पहन भेट है।
यो चाहिँ नि तिन एकदम प्योर पडाएको
करारै छ यार।
मामाको त खोदाको हो।
आमाले ल्याइदिनु भएको बिहान।
ल यता चाहिँ यस्तै भइरहेछ होइन। रमेश,
यो पहन भेट है, यहाँ चाहिँ पहन भेट छ है।
रोजेश हिजो
अब भोलिको दिन चाहिँ बवाल हुनुपर्ने त्यही हो।
ल
ए यो पनि पहन भेट है, सबै पहन भेट।
यहाँ छ है फेरि आनन्दीको हो कि यो खासमा, आफ्नै घरमा बनाउनु भएको मामाको घरमा होइन।
आनन्द, प्योर आनन्दको लस्सी।
अब चाहिँ हामी एकछिन खानेवाला छौँ।
A few moments later.
कुहिरो लाएर हरिप भइसक्यो है हाम्रो गाउँमा यति बेला होइन। अब चाहिँ हामी जान पर्ने हुन्छ निस्दी बिजुली पसलदेखि होइन घरसम्म जानेवाला छौँ हामी होइन। फोन गर्न सक्नुहुन्छ तपाईँहरूले। खै नम्बर ए यी चाहिएमा, सामान चाहिएमा यहाँ फोन गर्नुलाई। बिजुली पसल बुढीलाई यहाँ धनी बनाउने पसल यही हो अरे भन्ने कुरो आएको थियो अरे अघि। अलिकति अलिकति खुल्न खुल्न लाग्छ, गाह्रो छ। फाइनल गाइज म रुममा आइसकेँ होइन। अबेर अबेर पनि भइसकेको छ, राति भइसकेको छ, 10:30 भइसक्यो रातिको होइन। सम्मान कार्यक्रममा बसियो है। सम्मान कार्यक्रमपछि मामा घर गइयो, अलिअलि पाहुना खाइयो होइन। त्यसपछि रुममा आइयो है। अब चाहिँ सुत्नुपर्ने हुन्छ है, सुनारीको सुत्ने बेला भइसकेको छ। अब नेक्स्ट भ्लगमा भेटौँला गाइज। Okay, good night.